नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ तपाईँको धरानमा चाहिँ शान्तिपूर्ण र्याली भइरहेको छ। किनभने चाहिँ हिजो मन्त्री परिषदले चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेको कारणले गर्दा आज धरान दर्शक महानुभावहरू शान्तिपूर्ण र्याली भइरहेको छ। अब कोणसभा हुँदैछ, तपाईँलाई कोणसभा पनि
कुलमान घिसिङ हटाउन पाइँदैन। चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ तपाईँको धरानमा चाहिँ शान्तिपूर्ण र्याली भइरहेको छ। किनभने चाहिँ हिजो मन्त्री परिषदले चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेको कारणले गर्दा आज धरान मात्रै नभएर नेपालभरि नै चाहिँ आन्दोलन भइरहेको छ, शान्तिपूर्ण आन्दोलन। र सोही क्रममा धरानमा पनि अहिले यहाँनिर आन्दोलन स्वतन्त्र रूपमा आन्दोलन भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँनिर विरोध र्याली भइरहेको छ दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा र्याली शान्तिपूर्ण र्याली भइरहेको छ। यहाँनिर विरोध र्याली देख्न सकिन्छ कुलमान घिसिङको बारेमा। यहाँनिर भव्य चाहिँ यहाँनिर र्याली भइसकेको छ, र्याली भइरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर एकदमै शान्तिपूर्ण र्याली भइरहेको छ। यहाँनिर भव्य सहभागिता देख्न सकिन्छ। धराने जनताहरू उम्लिएको छ। कुलमानलाई पुनर्बहाली हुनुपर्छ भन्ने नाराका साथ यहाँनिर उपस्थित हुनुभएको छ जनताहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर असाध्यै सङ्ख्यामा चाहिँ उपस्थिति रहेको छ भने दर्शक महानुभावहरू, यहाँनिर हाम्रो कुन्दन सर हुनुहुन्छ। कुन्दन सर पनि एकदम यहाँनिर शान्तिपूर्ण र्यालीमा चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ। म अहिले धरान मात्रै नभएर चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ शान्तिपूर्ण र्याली भइरहेको छ। तपाईँहरूलाई मैले धरानको चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू।
आइसकेको छौँ र भानु चोकमा चाहिँ यहाँनिर तपाईँको कोण सभा हुँदैछ। म तपाईँहरूलाई यहाँको कोण सभा पनि देखाउनेछु दर्शक महानुभावहरू।
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद,
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमानलाई हराए बिजुली बल्दैन,
बल्दैन, बल्दैन, बल्दैन।
हामी फेरि अन्धकारमा
दर्शक महानुभावहरू, शान्तिपूर्ण र्याली भइरहेको छ। अब कोण सभा हुँदैछ। तपाईँलाई कोण सभा पनि म यहाँनिर देखाउनेछु दर्शक महानुभावहरू।
हामी फेरि अन्धकारमा बस्न चाहँदैनौँ, केपीको गलत निर्णय मान्दैनौँ,
नमस्ते।
कुलमान घिसिङ हटाउन पाइँदैन। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान हराएर बिजुली बल्दैन। भ्रष्टाचारी दलालको पाराले, भ्रष्टाचारी दलालको पाराले हामी फेरि अन्धकारमा बस्न चाहँदैनौँ। केपीको गलत निर्णय मान्दैनौँ। केपीको गलत निर्णय मान्दैनौँ। केपी तेरो पाराले उज्यालो नेपालको नायक कुलमान घिसिङ,
सोला चाहिँदैन, कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई हटाउन पाइँदैन, कुलमान घिसिङलाई हटाउन पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान घिसिङ, कुलमान घिसिङ। नमस्कार सम्पूर्णमा। आज हाम्रो शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले हामी धरान 18 ग्रिनटीबाट र्याली लाउँदै भानुचोकको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र हाम्रो विशेष हामीले उज्यालो नेपाल बनाउँ, उज्यालो नेपाल हेर्नु छ। 18 घण्टाको लोड सेडिङ मुक्त गराउँदै सफल नेपालका नायक कुलमान घिसिङलाई 4 महिना अवधि हुँदै बर्खास्त गरिएको हुनाले हामीले पुनः नियुक्ति गर्नुपर्छ भन्ने माग सहित हामीले वृहत र्याली ल्याएका छौँ र हाम्रो आन्दोलन पुनः नियुक्ति नहुन्जेल जारी रहनेछ। त्यसैले गर्दा तपाईँ हामी सबै आम नेपाली स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आज यस कार्यक्रमका सञ्चालक हाम्रा लीला बुढाथोकीज्यू र आज सम्पूर्ण उपस्थित हुनुभएका धरानका विभिन्न वडादेखि पाल्नुभएका हाम्रा नागरिक समाज तथा स्वतन्त्र नागरिक समाजका तर्फबाट म चन्द्र चामलिङ राईको पनि यहाँहरूमा नमस्कार भन्न चाहन्छु यहाँहरूमा। र विशेष आज हामी यहाँ किन भेला भइरहेका छौँ भने इतिहासमा 114 वर्षसम्म चाहिँ यो देशमा एउटा नाम लिउँ भने फेरि जातीय कुरा गरेर भन्ला, बाहुनहरूले कार्यकारी निर्देशक भएर चलाएका यो देशका कार्यकारी निर्देशकमा 114 वर्षमा 35 खरब घाटा भएका थिए। जब कुलमान घिसिङ जस्ता व्यक्तिहरू आएर आइसकेपछि त्यो 35 खरबलाई उकासेर उहाँले 11 अर्ब मुनाफा गरेर विभिन्न खोला नालाहरूमा प्राइभेट सेक्टरहरूलाई सम्म मौका दिएर आज अँध्यारो नेपाललाई उज्यालो नेपालको आशा किरण जगाउने एउटा व्यक्ति हुनुहुन्थ्यो। एउटा यो देशका आदिवासी तथा मङ्गोल जिलका एउटा तामाङको छोरो, त्यस्ता व्यक्ति आज इतिहासमा उहाँले स्थापित गरिसक्नु भएको छ। हामीले उहाँलाई सम्मान र नमन गर्नु पनि हामी चाहन्छौँ। यस्ता व्यक्ति इतिहासमा भोलि पाइन्छ कि पाइँदैन, हिजो त थिएन नै, आज पाएका छौँ। त्यस्ता व्यक्तिलाई आजका भ्रष्टाचारी यी गठबन्धन सरकारले बार बार 5 पल्टसम्म स्पष्टीकरण लिएर काम गर्नु नदिएर असहयोग गरेको कारणले आज छैटौँ पल्टमा हिजो सोमबार उहाँलाई बर्खास्त गरिएको छ। यो गम्भीर आपत्ति आज हामी नेपालीहरूको गम्भीर आपत्ति छ। त्यसमा म के भन्न चाहन्छु फेरि भने आम सात प्रदेशका मेची महाकालीका युवा जस्ताहरू, आदरणीय भाइहरू बहिनीहरू, अब जाग्नुहोस् तपाईँहरू। आज दलीय व्यवस्थाले आज यो गति बनायो देश, अब दल होइन, हामी यो देशमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा त राष्ट्रपति जे बनाएर अब हामीले दल खारेज गरेर अब हामी कार्यकारी प्रत्यक्षको प्रणालीमा जानुपर्छ गणतन्त्र सहितको। भन्न चाहन्छु यहाँहरूलाई, यहाँ नाता गोता नियुक्ति गर्ने आफ्ना आफन्तजनहरू र कमाउने बनाए राजनीतिकमा यिनीहरूले आफू कहीँ नजाने यही देशमा बसेर अनि हामीले उहाँहरूलाई अब्बल व्यक्ति पनि मान्यौँ। अब हामी यिनीहरूलाई ढुङ्गा हान्ने कि नहान्ने? यिनीहरूलाई के हामी अब नमस्कार गर्छौँ आउँदा हाम्रो गाउँ ठाउँमा? त्यसैले गर्दाखेरि हिजो कुलमान घिसिङलाई जब नियुक्ति गरिएको थियो केपी शर्मा ओलीको समय कार्यकालमा उहाँकै आफ्ना साला राधिका साक्यका भाइ हितेन्द्र देव साक्यलाई तब हुँदाहुँदै हटाइएर उहाँलाई कुलमानलाई हटाइएर नियुक्ति गरिएको थियो। त्यो 11 अर्ब पैसा फेरि 8 महिनामा कुलमान घिसिङ पुनर्बहाली भएको लगनले 2 अर्ब जति 3 अर्ब खाइसकेका थिए यिनीहरूले। आज यो भ्रष्ट दलाल यो ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले उसका भ्रष्टाचारी कुराहरू नमानेको कारणले बार बार उहाँलाई काम गर्न असहज बनाए र यो देशमा तपाईँ हामी जस्तो साधारण व्यक्ति एउटा भुइँ मान्छेले हाम्रो घरमा 2 देखि 3 महिना पुरा भयो हामीले बिल तिरेनौँ भने हाम्रो घरमा आएर डाइरेक्ट विद्युत प्राधिकरणले आएर हाम्रा बत्ती काट्ने प्रचलन र कानुन बनाएका छन् भने आज इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री आज पाएका छन्। त्यस्ता ती उद्योगपतिहरूको एउटा माफिया केपी शर्मा ओली जस्ता व्यक्ति र ऊर्जा मन्त्रीले त्यो हाम्रो राष्ट्रको साझा सम्पत्ति 22 अरब उठाउनु बकैतालाई नउठा बत्ती चोर भनेर बार बार भनिरहँदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको हाम्रो साझा सम्पत्ति हो, त्यो सम्पत्ति उठाएर नै हाम्रो देश चल्ने हो, उद्योग बढाउने हो। हामीले बिजुलीको ट्रान्सफर लाइनहरू विस्तार गर्ने हो र बिजुली उत्पादन गर्ने हो भनेर बार बार उहाँले यस्ता देशभक्त कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज हटाएर हामीलाई विडम्बना ठुलो नेपालको इतिहासमा भुल गरेका यी भ्रष्टाचारी सरकारलाई हामी के भन्न चाहन्छौँ? र त्यसैले गर्दाखेरि हाम्रो आज सुनसरीको धरानबाट हामी धरानवासीहरूले, हामी आम नागरिकले हाम्रो घोर भर्सना पनि भन्न चाहन्छौँ, किनभने हाम्रो आपत्ति छ र कुलमान घिसिङलाई बिना स्वार्थ पुनर्बहाली होस् र गर सरकार केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री, अब तिमीहरूको नभए यो उपाय छैन, तिमीहरूलाई हामी अब घर घरबाट थुतेर तिमीहरूलाई लखेट्नेछौँ। त्यो दिन नआओस् भन्न चाहन्छु, त्यो दिन अब आउनेछ, ख्याल गर भनेर म आफ्ना भनाइहरू, किनकि सबैले बोल्नुपर्छ, म जस्तो वक्ताहरू धेरै हुनुहुन्छ यहाँ लाइनमा, त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ। यति भयो भने राज्यका निकायले सुनेका छ भने या अन्दाज हो भने त भन्न के लागेर भइरह्यो भने कान खोलेर सुनेर आँखा खोलेर हेर सरकार, कुलमान घिसिङको तुरन्त जस्ताको तस्तै पुनर्बहाली होस् भन्न चाहन्छु र यहाँहरू बिचबाट म अहिलेलाई केही छिनलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मिडिया पर्सन धरान 9 का सञ्चालक गोविन्द राज भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण देशप्रेमी महानुभावहरूमा नमस्कार। म गोविन्द राज भण्डारी र धेरै कुरा नगरिकन सबैभन्दा सुरुमा यो अहिलेको सरकारले जुन अन्याय खालको काम गरेको छ यसका विरुद्ध हामी आवाज उठाउन यहाँ उपस्थित भएको छौँ। र विशेष गरी केपी ओली, शेरबहादुर देवा अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो। कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के विन्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? कोही मरि त हालेको थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेछ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन, हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देवा, यो गगन थापा के गोहीको आँसु चुहाइरहेको तिमीहरूका भाउजू आर्जु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको नमस्कारहरू। तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्ने छ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ, जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तीनजना मिलेर प्रधानमन्त्री भइरहेको छ, भइरहेको छ। यो त भएन नि। तपाईँहरूलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने। अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त। तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने, देशको लागि मरिहत्ते गरेर काम गर्ने जस्तो त्यो खालको व्यवहार गर्नु भएन नि। हाम्रो कुरो यति मात्रै हो कि हामीलाई अहिले देशको नेतृत्व गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई त्यत्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा श्री 5 महाराज 15-16 गगन थापा की जय, केपी ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देवा की जय, आर्जु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा, अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन, ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बदुलेर कार्यकर्ता बनाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउला, त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपी ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनै हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नाप्पिनेवाला छैन। सबैभन्दा फन्टुस बदमास तपाईँहरू नै हो, तिमीहरू नै हो। हाम्रो आक्रोश यही हो, हामीलाई तपाईँहरू कोही पनि चाहिँदैन, हामीलाई कुलमान चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। यति भन्दै मेरो आक्रोश सहितको यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
गोविन्द राम भण्डारीज्यूलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको धेरै धेरै धन्यवाद। यसरी नै हामी ढिला नगरी स्वतन्त्र नागरिक समाज।